भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो बीबीएस फर्स्ट इयर पार्सियल इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, म्यानेजमेन्ट 201 बिजनेस कम्युनिकेसनको इक्जाम एकदमै नजिक आइसकेको छ र यस सब्जेक्ट अन्तर्गत प्राय जसो सोधिने क्वेसनहरूमा या भनौँ फ्री राइटिङ भनेर बुझ्नुहोला या भन्नुहोला बिजनेस भोकाबुलरी भन्ने टपिक हुन्छ। त्यो अन्तर्गत हामीहरूलाई instruction writing, press release writing, memo writing, advertisement भन्ने कुराहरू चाहिँ सोधिएका हुन्छन्। र यी कुराहरूमध्ये मैले साथीहरू मेमो राइटिङ, ब्रोसर राइटिङ अनि एडभर्टाइजमेन्ट कुराहरू चाहिँ तपाईँहरूलाई ल्याइसकेको छु, प्रेस रिलिज पनि हालिसकेको छु। अब यसभन्दा पछि हामीहरूले इन्स्ट्रक्सन राइटिङ जो चाहिँ हामीहरूलाई 5 मार्क्ससम्म चाहिँ इक्जाममा सोधिने गर्दछ। र साथीहरू हामीहरू यस भिडियो अन्तर्गत पढ्नेछौँ इन्स्ट्रक्सन राइटिङको चाहिँ फर्मेट कसरी लेख्ने, कुन तरिकाले लेखे चाहिँ हामीहरू राम्रो मार्क्स आउँछ इक्जाममा हैन, अनि सजिलो तरिकाबाट चाहिँ हामीहरूले कसरी कसरी लेख्न सक्छौँ भनेर चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौँ या बुझ्नेछौँ। अब सब्जेक्ट इङ्ग्लिस भए पनि बिजनेस कम्युनिकेसन भए पनि हामीहरू इङ्ग्लिस प्लस नेपाली तपाईँहरूलाई बुझ्न कुन तरिकाले सजिलो हुन्छ त्यो तरिकाले बुझाउने कोसिस गर्नेछौँ। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब ढिलो नगरी हामीहरू विषयवस्तुतिर जाउँ। साथीहरू, इन्स्ट्रक्सन राइटिङ मैले भनिसकेँ तपाईँहरूलाई 5 मार्क्सको सोधेको हुन्छ। अनि फर्मेट अफ इन्स्ट्रक्सन राइटिङ, यसमा क्वेसन चाहिँ यो प्रकारले सोधे आउँछ साथीहरू। तपाईँहरूलाई 2077मा चाहिँ सोधिएको क्वेसन हो, write instruction to recharge the mobile phone. अब इन्स्ट्रक्सन राइटिङ भन्ने बित्तिकै साथीहरू इन्स्ट्रक्सन हो के, कसरी गर्ने, के गर्ने, कुन तरिकाले गर्ने भनेर यी यति कुराहरूको आन्सर हामीहरूले लेख्नुपर्ने हुन्छ। जस्तै यस अन्तर्गत सोधिने प्राय टपिक भनेका रेसिपी सोध्छन्, जस्तै making of cup of tea, momo कसरी बनाउने हैन, यी कुराहरू चाहिँ हामीहरूलाई सोध्न सक्छ। अर्को छ प्रोसेसहरू सोध्छ, जस्तै मोबाइल चार्जिङ कसरी गर्ने, मोबाइल रिचार्ज कसरी गर्ने, कम्प्युटर अन कसरी गर्ने हैन, इन्सुरेन्स पोलिसी हामीहरूले कसरी अप्लाई गर्नुपर्छ, ब्याङ्कको भाउचर कसरी भर्नुपर्छ, यस्ता कुराहरू चाहिँ हामीहरूको इन्स्ट्रक्सन राइटिङभित्र चाहिँ सोधिने क्वेसनहरू हुन् साथीहरू। त्यसपछि अर्को छ डाइरेक्सनहरू, कहाँबाट कहाँसम्म जाने भन्ने यस्ता कुराहरू। जस्तै तपाईँहरूको साथीलाई चाहिँ कहीँ बोलाउनु पर्ने छ तपाईँहरूलाई, मानौँ तपाईँहरू काठमाडौँदेखि भरतपुर जाने रोड चाहिँ रोडको डाइरेक्सन देखाऊ हैन, अनि कहीँ पिकनिक जानुभएको थियो, तपाईँको साथी हरायो र त्यसलाई आफ्नो आफू भएको ठाउँमा चाहिँ सम्म चाहिँ यहाँ यो बाटो हुँदै आइजो भनेर चाहिँ कसरी इन्स्ट्रक्सन दिनुहुन्छ त्यो कुराहरू लेख भनेर चाहिँ एउटा भूमिका बाँधेर क्वेसन सोधेको हुन्छ, त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब इन्स्ट्रक्सन राइटिङ लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भनेपछि इन्स्ट्रक्सन चाहिँ स्टेप बाई स्टेप प्रोसेस मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै step 1, step 2, step 3, step 4 पालै पालो के, जस्तै प्रोसेसहरू लेख्छौँ नि हामीहरू पिओएममा, त्यही टाइपमा है। त्यसपछि अनि टाइटल लेख्न पनि अनिवार्य हुन्छ, एउटा टाइटल पनि हामीहरूले जसरी पनि लेख्नुपर्ने नै हुन्छ। जस्तै मैले यहाँनिर instruction of recharge mobile phone भनेर लेखेको छु, त्यस्तै गरेर इन्ट्रोडक्सन पनि लेख्नुपर्ने हुन्छ। टाइटल लेखिसकेपछि इन्ट्रोडक्सन के को बारेमा लेख्दैछौँ र त्यो चाहिँ कति आवश्यक छ भन्ने कुरा चाहिँ इन्ट्रोडक्सन अलिकति छोटो 2 लाइन या 1 लाइनै भनौँ अलिकति दिनुपर्ने हुन्छ। त्यसपछि लास्टमा अनि स्टेपहरू लेखिसकेपछि हामीले कन्क्लुजन पनि दिनुपर्ने हुन्छ साथीहरू है। अब ढिलो नगरौँ, सिधै हामीहरू आन्सरतिर जाउँ। यसमा हेर्न सक्नुहुन्छ instruction of recharge mobile phone. अब हामीहरूले मोबाइल फोन चाहिँ कसरी रिचार्ज गर्ने भनेर सोधिदिएको छ डाइरेक्ट। या तपाईँहरूलाई के गर्न सक्छ, कहिलेकाहीँ क्वेसन लामो दिएर एनसेलको रिचार्ज कसरी गर्ने, एनटिसीको सिम छ भने चाहिँ कसरी रिचार्ज गर्ने, तपाईँहरूको ह्यान्डसेट मोबाइल छ कसरी गर्ने, या एन्ड्रोइड फोन छ कसरी गर्ने हैन, या तपाईँहरूले ई सेवाबाट चाहिँ रिचार्ज गर्नुपर्ने हो, कसरी ई सेवाबाट तपाईँहरू टपअप गर्नुहुन्छ, यी कुराहरू पनि तपाईँहरूलाई अलिकति घुमाएर सोध्न सक्छ। कन्फ्युज नहुनु होला, तपाईँहरूले देखे सुनेको कुरा हो। स्पेसल अब तपाईँहरू इङ्ग्लिस भन्ने बित्तिकै चाहिँ एकदमै हार्ड हुन्छ, म त इङ्ग्लिसमा कमजोर छु, सक्दै सक्दैन जस्तो लाग्ला साथीहरू। तर तपाईँहरूले एउटा पनि क्वेसन नछाडी लेख्नुहुन्छ भनेपछि प्राय फ्री राइटिङको खेल हो, इङ्ग्लिसमा भयो, नेपालीमा भयो, 11-12 को जस्तै त हो नि, 9-10 को जस्तो त हो नि हैन। अनि एउटा पनि क्वेसन नछोड्ने, अनि क्वेसन बुझेर चाहिँ त्यो क्वेसनले तपाईँलाई जे भन्न खोजेको छ त्यहीकै बारेमा तपाईँलाई जे आउँछ, नेपाली ल्याङ्ग्वेज हुन्छ कि इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ कि फेसबुक भाषा युज गर्न सक्नुहुन्छ कि, मिलाएर जस्तो तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज क्वालिटी छ त्यो अनुसार तपाईँहरू मिलाएर लेख्न सक्नुहुन्छ भनेपछि पास हुनुहुन्छ। तर क्वेसन छोडेर आउनुहुन्छ भनेपछि चाहिँ राम नाम सत्य हो भने जस्तै हो साथीहरू। ढिलो नगरौँ, अब सिधै हेरौँ। यो अगाडिको लाइनहरू चाहिँ प्रायः सबैमा चाहिँ सेम लेख्नु होला है, इन्स्ट्रक्सन जेको सोधे पनि सेम लाइनहरू लेख्नु होला। जस्तै यहाँ छ here are some of the worthy and important step in order to recharge phone for NTC user suppose भनेको छ है। के भनेको छ यहाँ चाहिँ तपाईँहरूको लागि केही भनेको केही वर्थी भनेको मूल्यवान र महत्त्वपूर्ण स्टेपहरू चाहिँ इन अर्डरमा चाहिँ राखिएको छ। के को? रिचार्ज फोन फर एनटिसी युजरको लागि भनेर चाहिँ भनेको छ। सपोज भनेर पनि आफैले लेखिदिएको छ है। स्टेप वानमा के गर्ने? Scratch the shaded area to reveal know the 16 digit pin code. एउटा तपाईहरुलाई कुनै पनि स्याडेड एरिया हुन्छ रिचार्ज कार्डको चाहिँ, स्याडेड एरिया भनेको चाहिँ त्यो मेटेको एरिया या ढाकेको एरिया है, स्याडेड भनेको चाहिँ ढाकेको एरिया हुन्छ, त्यसलाई चाहिँ स्क्रैच गरेर रिभिल गर्नुपर्ने हुन्छ। के को लागि रिभिल गर्नुहुन्छ? Know the 16 digit pin code, 16वटा pin कोडको नम्बर चाहिँ थाहा पाउनको लागि चाहिँ, नो भनेको थाहा पाउनको लागि चाहिँ हामीहरूले स्क्रैच गर्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ? स्टेप टूमा चाहिँ डायल गर्ने, कति? 412 star 412 star 16 digit type गर्ने अनि ह्यासट्याग दाब्ने अनि प्रेस कल बटनमा चाहिँ प्रेस गरिदिने। स्टेप थ्रीमा के छ? Automatically you will receive certain balance on your phone. अनि त्यो चाहिँ तपाईँले जतिको रिचार्ज किन्नु भएको थियो त्यति चाहिँ तपाईँहरूलाई अटोमेटिकली रिचार्ज भएर आउँछ। In conclusion, if you follow all these step orderly you will definitely recharge your phone. यदि तपाईँहरूले स्टेप बाई स्टेप सबै कुराहरू फलो गर्नु भएको छ भनेपछि तपाईँहरूको फोन चाहिँ अटोमेटिकली रिचार्ज हुन्छ भनेर चाहिँ लास्टमा कन्क्लुजन लेखेर यसरी हामीहरू इन्स्ट्रक्सन लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई म अर्को रेसिपी पनि देखाउन चाहन्छु साथीहरू। अब हेर्नु साथीहरू, हामीहरूको रेसिपी छ है। यही इन्स्ट्रक्सन राइटिङभित्र हामीहरूलाई रेसिपी पनि सोध्न सक्छ। जस्तै यिनीहरू क्वेसन चाहिँ एउटा write a set of instruction to cook something भनेर मैले डाइरेक्ट लेखिदिएको छु, खालि फर्मेटको लागि हो। यसको फर्मेट चाहिँ हामीहरूले यो तरिकाले लेख्नुपर्ने हुन्छ यदि रेसिपी हामीहरूलाई सोध्छ भनेपछि इक्जाममा है। जस्तै यहाँनिर छ कुकिङ रेसिपी फर टी भनेर पहिला हेडिङ हाल्नु होला। कुनै पनि तपाईँहरूलाई यसरी क्वेसन सोध्छ, समथिङको ठाउँमा चाहिँ तपाईँहरूलाई कुनै पनि सोधिदियो, momo, tea, black tea, coffee यस्ता कुराहरू सोध्न सक्छ। तपाईँहरूले पहिला हेडिङ हाल्नु होला, कुकिङ रेसिपी फर टी भनेर हेडिङ हालिदिनु होला। अनि इन्ग्रिडियन्टहरू लेख्नु होला। इन्ग्रिडियन्ट भनेको मसलाहरू। अब टी बनाउन लागि चाहिँ के के कुराहरू युज हुन्छ भनेर चाहिँ हामीहरूले लेख्ने हो। जस्तै मिल्क युज हुन्छ, सुगर युज हुन्छ, टी पाउडर युज हुन्छ, अनि टी मसला युज हुन्छ, वाटर युज हुन्छ। यो चाहिँ प्रोसेस बाई लेख्नु होला, मैले चाहिँ तलमाथि गरेर लेखेको छु। फर्स्टमा के हुन्छ, हाम्रो वाटर युज हुने हो हैन, या तपाईँहरूले अब ससपेनहरू या कितलीहरू के के कुरा राख्न सक्नुहुन्छ त्यो सबै कुराहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले अब मिल्क त चाहिने हो, तर कति मात्रामा चाहिने हो, क्वान्टिटी पनि यसरी लेख्नु होला। फर्स्टमा हामीहरूले एउटा ट्याक्क कलम बनाएर कति चाहिने हो र के चाहिने हो, के चाहिन्छ कति चाहिन्छ भने यसरी बनाउनु होला। जस्तै मिल्क 1 कप हैन, यो चाहिँ 2 चिम्मच, यो चाहिँ 2 चिम्मच, यो चाहिँ यति 2 पिन्च, मसला चाहिँ 2 पिन्च भनेको चाहिँ ठ्याक्क त्यस्तै धुलो हुन्छ नि साथीहरू, ट्याक्क समात्ने अनि त्यो धुलो हाल्ने, यस्तै 2 पिन्च भनेको चाहिँ अलिकति भन्न खोजे है। अनि वाटर चाहिँ 1 कप चाहिन्छ भनेर चाहिँ यसरी मिलाएर लेखिदिनु होला। त्यसलाई चाहिँ अनि तल चाहिँ स्टेप 1 है, step 1 take a saucepan and put it on the stove. एउटा चाहिँ के गर्ने, चिया पकाउने भाँडो है, सस्पेन भनेको चाहिँ चिया पकाउने भाँडो लिने, त्यसलाई चाहिँ स्टोभ भनेको चुलोमा राख्ने। And half cup of water in it, त्यसमा चाहिँ आधा कप के गर्ने, पानी मिसाउने। अब यहाँ तल मैले आधी कप भनेको छु, माथि 1 कप भने, यहाँनिर 1 कप भनेको छु साथीहरू। यो माथि लेखेको मात्रा अनुसार नै तल हामीहरूले मिलाएर लेख्नुपर्ने हुन्छ, यो पनि ध्यान दिनु होला है। यो लेखेपछि मात्र हुने हो, नत्र तपाईँहरूले माथि र तल अलिकति भिन्न भिन्न लेख्नुहुन्छ नि त्यो मिल्दैन। त्यही भएर स्टेप बाई स्टेप चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सर र तपाईँहरू एकचोटि हेर्नुहोस् र यसलाई मनन गर्नुहोला र तपाईँहरूले एकचोटि अन्य अन्य कुरा यस्तै जस्तै मैले टीको बनाएको छु, तपाईँहरूले कफी या मोमोको ट्राई गर्नुहोला। त्यसपछि इन्स्ट्रक्सन मैले के गरेको थिएँ, मोबाइल चार्ज गर्ने, तपाईँले के गर्नुहोला अब कम्प्युटर टर्न अन गर्ने होइन, यस्तो कुराहरू अलिकति प्र्याक्टिस गर्नुहोला। इक्जाममा आइहाल्यो भने चाहिँ तपाईँहरूलाई 5 मार्क्समा सोधिने क्वेसन हो, तपाईँहरूको 5 मार्क्स कहीँ पनि काटिँदैन साथीहरू। यदि तपाईँहरूलाई काट्यो भने 4.5 दिइहाल्ने हो या 4 नम्बर या 4.5 चाहिँ मजाले दिन्छ, स्टेप बाई स्टेप या फर्मेट अनुसार लेख्नुहुन्छ भनेपछि है। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ केही कुरा सिक्नुभयो भन्ने आशा गरेको छु। यसै गरेर अर्को एउटा इम्पोर्टेन्ट टपिकको साथ हामीहरू नेक्स्ट भिडियोमा भेट्नेछौँ र तपाईँहरूको इक्जाम राम्रो बितोस्, तयारी पनि राम्रोसँग गर्दै गर्नुहोला। Thank you, नमस्कार।